आँटेन। मैले होइन अब आमाको मुख हेर्ने दिनमा दिन सकेकै थिएँ होइन, जे जस्तो भए पनि जति भए पनि।
शुभ होस्, शान्ति होस्। कोटिया भाषा ठ्याक्कै मिलाएर पास होस्, पास सफल भएर जानु पाउनु, कमाउनु, धेरै धेरै नाम सुवास चलाउनु।
आन्टी।
ओके गाइस, अहिले चाहिँ म एक्कासी फिल्ममा आउनु परेको कारण अहिले चाहिँ म फिल्म झरेको छु होइन, यहाँ चोकमा अहिले झरेर बसिरहेको छु। So hey guys, welcome back my another daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ आमाको मुख हेर्ने दिन तपाईँहरू सबैजनाले हेर्नुभयो होला होइन। अनि म पनि अब तयारी गर्दैछु बिहानै होइन। अनि सामान चाहिँ त्यति साह्रो केही छैन होइन, यो हो आमालाई चुरा होइन लाउने रहर गर्दै हुनुहुन्थ्यो र चुरा ल्याइदिएको छु, बिस्कुट अनि कपडा ल्याइदिएको छु होइन। कप यति मात्रै छ आजको आमाको मुख हेर्ने दिन को उपहार चाहिँ। अनि अब यो चाहिँ पैसा बजेट कम होइन, सामान अब महँगो होइन, अनि बजेट कम भएर थोरै मात्रै ल्याइदिएको छु। ड्रिङ्क्सहरूमा चाहिँ केही ल्याइदिएको छुइनँ। अनि अब चाहिँ यही दिएर मिलाएर होइन प्याकिङ गरेर प्लास्टिक ल्याएको छु, यसमा प्याकिङ गरेर दिनुपर्ने। पुगेन त अनि केटा,
त्यतिले पुग्छ त एउटा पानाले नै।
बाँध्नै आउँदैन फेरि आफूलाई भयो। यस्तो गरिदिँदा भइहाल्छ नि, दिमाग खोइ काम छ तिम्रो।
खोलेर दिनु।
सबै झुरेछ त हौ। भयो डेकोरेसन मिल्यो।
अँ, मजाले यिनीहरू।
यस्तै आइपुग्यो क्या। ए
टिकेला कसरी
कताबाट आयो?
बनाउँदै
ल मैले होइन अब आमाको मुख हेर्ने दिनमा दिन सकेकै थिएँ होइन, जे जस्तो भए पनि जति भए पनि दिएको छु होइन।
धुवाले उसेलाई जस्तै देख्यो।
अब आशीर्वाद चाहिँ
शुभ होस्, शान्ति होस्, आशीर्वाद लागोस्, सीताको कुरा सफल होस्। के गरेको भालु अरे? कोटिया भाषा ठ्याक्कै मिलाएर पास होस्, पास गर्नु, मेरो आशीर्वाद लाग्नु, सफल भएर जानु पाउनु,
भाइ एकछिन,
दुध धोइसक्नु आन्टी।
कमाउनु, धेरै धेरै नाम सुवास चलाउनु।
आज त पर्दैन, फुल मात्रै दिनु न दक्षिणा किन दिन होइन नि।
लु भाग्यमा सफल। यति बेला लु खर्च गर्नु पनि पर्थेन। शुभकामना तिमीहरूलाई नि, चिताको कुरो सफल होस्। मलाई मानेको छ, गरेको छ, छोरी जस्तै भएर आमालाई सासू भए पनि आमा हो, हेर्नुपर्छ। पछि बुढेसकालमा नसक्दा सुख शान्तिले राखेर खुवाउने हुनुपर्छ। धन कमाएर बस्नु, सुखी भएर खानु, चिताको कुरो सफल हुनु।
दिँदै दिँदै दुध।
लु भाग्यमानी दुर्गाई। लु मेरो छोरा धेरै पढेर डक्टर बनिनुपर्छ, पाइलट बनिनुपर्छ।
खोइ अर्को चाहिँ उठेको छैन। लु बोजूलाई ढोक, अब खुट्टामा ढोक्नुपर्छ आज त बोजूलाई।
बोजूलाई खुट्टामा अनि चिरञ्जीवी बुद्धिजीवी डक्टर पाइलट हुनु पऱ्यो।
हजुर बोलाएर म नि के के गरौँ। अँ ल गुड गुड।
हुनु सदा सुखी हुनु मेरो चेली, मेरो देवी हो यो। देवी कहिले आया नगर्नु, धेरै पढेर पाइलट बनिनु, डक्टर बनिनु। ल।
आँटेन, अलि सानो भयो क्या। चुराको साइज मिलेन, त्यही भएर अलिक ठुलो साइजको साइजमा पठाएको आज। अनि आमाको मुख हेऱ्यौ त मम्मीलाई? मम्मीलाई नमस्ते गरेर ढोक्यौ? आज मम्मीको मुख हेरेको? सबै अनि अब चाहिँ हामीले बिहानै होइन आमाको मुख हेर्ने दिन मनाइसक्यौँ। अनि आफूले जे जति सक्दो दियौँ होइन। अब त्यस्तो अरूले जस्तो ठुलो ठुलो कुरा दिन सकिएन होइन। अब लाइफमा प्रगति गर्न सकेको छैन होइन, अहिलेसम्म केही गर्न सकेको छैन, कमाउन सकेको छैन। एक दिन कमाएपछि राम्रै दिउँला होइन। आफूले जति सक्दो त्यति दियो होइन। अब एउटा आमाको आशीर्वाद ल्याउन त पाउनु भनेको सबैभन्दा ठुलो कुरा हो। आज आमाको मुख हेर्ने दिन होइन। अनि आज आमा हुने नहुने सम्पूर्ण जति पनि हुनुहुन्छ तपाईँहरू सबैजनालाई आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना होइन। अब जति पनि आमा हुनुहुन्छ उहाँहरू झन् अझ भाग्यमानी हुनुहुन्छ, आमा नहुनेहरूलाई पनि आफ्नै दुःख छ हुन त होइन। अनि अहिलेको जमानामा चाहिँ कति मान्छेहरूले आफ्नो आमा बाउलाई चाहिँ आफूसँग नराखी होइन कता कता लगेर मतलब वृद्धाश्रम लगेर राख्छन्, कसैले निकाल्छन्, कसैले के गर्छन्। तर आमा बाउलाई चाहिँ जति सक्दो आफूले खुसी राख्नु कोसिस गरौँ होइन। दुनियाँमा आमा बाउभन्दा ठुलो भगवान् कुनै पनि छैन होइन। मान्छेले भनिन्छ आमा बाउ हुँदासम्म मन्दिर पनि जानु पर्दैन भन्ने भनाइ छ होइन। त्यही भएर हामी आमा बाउलाई चाहिँ हुँदासम्म हेरौँ, आशीर्वाद लिउँ, माया गरौँ होइन।
अनि त्यही भन्छु म चाहिँ होइन, आफूले जति सक्छ त्यति दिउँ होइन। अब हुन त पछि अब सफल भएपछि राम्रो चिज दिउँला, आज नराम्रो चिज नदिएको मतलब आज राम्रो चिज दिन नसके पनि भोलि गएर पछि गएर सफल भएपछि राम्रो चिज दिउँला होइन। सो अनि आज चाहिँ मेरो आँखा बिग्रेको देखिराख्नु भएको होला, पुरा बिहान बिहानै होइन गाँजा खाएर रातो न रातो भएर आएको छ, बिहानै ठिस भयो क्या हो जस्तो क्या पुरा होइन, जाँडासी त्यो खाने मान्छे जस्तो भइरहेछ हालत। मेरो चाहिँ आँखा हिजोदेखि एकदम दुखिरहेको छ होइन, यो दाहिने आँखा अलिक बढी दुखिरहेको छ, यो देब्रे आँखा पनि। अनि के भएर हो एकदम होइन दुखेर आँसु आउँछ, खजेर आइरहेछ। त्यो अब गाउँमा सबैले भनिरहेछ I flu भएको भन्ने कुराहरू गरिरहेछ, त्यो हो कि के हो त्यो पनि थाहा छैन। अनि साथसाथै धामी के केहरू जङ्गलीहरू लागेको हुनसक्छ, पहिला धामीलाई के के गराउनुपर्छ भनेर आज धामी बोलाउनु जानुभएको छ। अनि अब के के गराउने, अनि आज फेरि पनि जानुपर्ने छ यार म त। हेलो गाइज भनिदेऊ, आज चाहिँ हामीले मदर्स डे मनाएको भन, मदर्स डे मनाएको भन। दादाले बोल्नै जानेन होइन बहिनी। यता हाम्रो सर चाहिँ भर्खर होइन अघि नै उठेको होइन, अहिले छिची खानु भुइँको टिपेर होइन भर्खर उठेर आउनु भएको छ।
आज जन्मदिनको धेरै धेरै शुभकामना मेरो आमालाई। त्यही भएर जस हामीले ब्लग बनायो जे बनायो भने जस शुभकामना र आशीर्वाद मागिरहेको छौँ हामीले। अनि त्यही भएर मेरो आमा एकदम ठिक छ, एकदम सन्चो सुबिस्तै छ, राम्रै हुनुपर्छ, यस्तै हुनुपर्छ त्यो भनेर चाहिँ हामीले आज बनाइयो।
ओके गाइज, अहिले चाहिँ म एक्कासी फिदिममा आउनु परेको कारण अहिले चाहिँ म फिदिम झरेको छु होइन, यहाँ चोकमा अहिले झरेर बसिरहेको छु। अनि यहाँबाट चाहिँ अब होइन केही सामानहरू लानु छ, अनि दाजुले विदेशबाट पैसा ल्याउनु पठाउनु भएको रहेछ र त्यो रिसिभ गर्नको लागि आएको छु। अनि फलफुलहरू पनि लगिदिनु पर्नेछ आज चाहिँ आएर। अनि अब सबैभन्दा पहिला चाहिँ म ब्याङ्क जान्छु पैसा सैसा झिक्नको लागि, यहाँ फिदिममा आएपछि होइन पैसा झिक्ने अनि अरू अरू सपिङ गर्नु पनि पर्नेछ होइन। अनि फटाफट सपिङ गरेर घर फर्किहाल्नु पर्नेछ। ल गाइज, आज चाहिँ मैले सबै सामान किनिसकेँ होइन, सामान चाहिँ हो। अनि यो आँखाको इन्फेक्सन रोग भइरहेको थियो नि त, अनि यसको उपचार पनि गराएर आएँ। अनि सामान किन्दा किन्दा मेरो चाहिँ दिमाग ह्याङ भइसकेको छ। अब चाहिँ घर फर्किने होइन यो सामान लगेर। अनि के के सामान लिएको छु भनेर तपाईँहरूलाई चाहिँ त्यो कुरा चाहिँ म घरमा गएर देखाउँछु ल। अब गाडी पर्खिँदैछु म यहाँ, गाडी कतिखेर आउने हो। गाइज, अहिले चाहिँ म सदरमुकाम पुगेर आएँ होइन, फिदिम एक्कासी जानु पऱ्यो, पैसा दाजुले पठाइदिनु भएको कारण पैसा ल्याउनुको लागि जानु परेर फिदिम गएर। अनि अब मम्मीलाई फलफुलहरू पनि बिहान अब यहाँ गाउँमा बेच्दैन, अनि मतलब गाउँको पसलमा त्यस्तो फलफुलहरू बेच्दैन, अनि त्यसको लागि फिदिमै जानुपर्छ ल्याउनको लागि। अनि हामी फिदिमै गएर मैले चाहिँ आज लिएर आएको होइन फलफुल, अनि यसो मासु मांसहरू पनि ल्याइदिएको छौँ। आजको दिन नखानु चाहिँ भन्दो रहेछ, तर अब के गर्छ होइन, अनि आज नखाइ भोलि खान्छ भनेर ल्याइदिएको छु होइन। मेरो चाहिँ एकदम त्यो गाडी जाँदाखेरि त्यो भेन गनाउने परेछ क्या, भेनको त्यो भित्रपट्टि गनाउने, अनि छेउमा मेरो छेउमा बमिट गर्ने एउटा सानो नानी परेछ, बमिट गरेर गाडी गनाएर टाउको दुखेर होइन। अनि म चाहिँ घर आएर लगभग 1 घन्टा जस्तो रेस्ट गरेर उठेर होइन भर्खर भिडियो बनाउँदैछु होइन। आइसक्यो भोक लागिरहेछ होइन, फिदिममा अब खानासाना खाएन, बिहान खाना नखाइ गएको, फिदिममा नै खाइएन, भोक लाग्न थाल्यो अहिले चाहिँ। अनि एउटा चाउचाउ लिएर आएको छु, अब यसको म चटपटे बनाउने खाने होइन, आजको खाना चाहिँ हुन्छ मेरो चटपटे बनाउने खाने, अनि अब एकैचोटि भरेको खाना खाने। के हेलेको हौ? खाने चाउचाउ खाने, चाउचाउ खाने, चाउचाउ खाऊ ल, म दिन्छु ल। लु खै thank you भन, thank you भन त, thank you नभन्ने। तिर चाउचाउ खाने अरे भनेर दिएको, स्या स्या हुँदैछ यहाँ बालेन शाह। अझै खाने? अलि खाऊ न, खाऊ न खाऊ। त्यत्रो खोर्सानी मिसाएको अनि खाइदिने अरे। खायो पो त अघि कति खायो, अहिले चाहिँ अति नै पिरो भएछ कान्छालाई। आज त गाई पनि के भएर हड्डी र छाला मात्रै देखिरहेछ त, घाँसहरू खाँदैन, खोले खाँदैन होइन भैँसी गाईलाई ठिक पऱ्यो नि होइन, घाँस खोलेन अँ पो भन्छ त बचिया। गाई चाहिँ अहिले चाहिँ साँझ भयो होइन, अनि कोपीमा पानी हाल्ने टाइम भयो। अनि कोपी चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ बढेर। अनि यो उँधोपट्टिको कोपी चाहिँ यत्तिकै छोडिदिएको होइन। अब यहाँ सबै खरबुजाको बिउहरू पलाएको कारण यो खरबुजाहरूको बिउ पलाएको छ कि, अनि यो बिउहरू पलाएको कारण यता चाहिँ अब खरबुजाले पछि ढाकिहाल्छ, त्यही भएर छोडिदिएको अरे। अनि साह्रो कुखुराहरूले पनि खायो, त्यही भएर यता चाहिँ छोडिदिएको अरे बिउ। गाई आज चाहिँ हाम्रो पानी बिग्रेछ होइन, अनि राति परिसक्यो कि, अनि साँझमा यो खगेर म चाहिँ पानी बनाएर आउँदैछु यहाँनिर होइन। पानी बिग्रिएर सबै गएछ र बल्ल बल्ल पानी बनेर आउँदैछौँ। ओके गाइज, आज चाहिँ हामीले होइन मासु पकाएर चिकनको चाहिँ अब के भन्छ त्यसलाई रोस्टिङ गरेर होइन पकाएर खायौँ खाना। अब सुत्ने टाइम भयो अनि दबाईहरू पनि लाउनु पर्ने छ क्या, आँखा यस्तो दुखिरहेको छ होइन, दबाई लाएर आजदेखि उपचार पनि गर्नुपर्ने छ। र अनि आजको हाम्रो मदर्स डे चाहिँ यस्तो नै भयो होइन। तपाईँहरूले कसरी मनाउनु भयो, हाम्रो चाहिँ यसरी नै मनायौँ होइन। अब जस्तो जसो तसो भए पनि मनायौँ, आफ्नो बा आमा हुँदाखेरि होइन गर्नुपर्छ नि त। अब पछि नहुँदा के हो के हो होइन, हुँदाखेरि त आफूले जति सक्दो त्यति त गर्नुपर्छ होइन, आफ्नो दिनुपर्छ बेस्ट। तपाईँहरूले पनि आफ्नो ठाउँमा बसेर राम्ररी नै मनाउनु भयो होला भन्ने आशा गर्दै आजको भ्लग पनि यति नै। र तपाईँहरूमा फेरि भोलि अर्को नेक्स्ट डेली भ्लग आउँछ होइन, भोलिको भ्लग पनि हेर्न नभुल्नु होला। र आजको लागि यो भ्लग यति भन्दै अन्तिममा यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को भिडियोमा भेट्छु, त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु, बाई बाई।